ह्यारीको प्यारी टिम चाहिँ धरान गएर चाहिँ हर्क साम्पाङलाई भेट्नुभयो, तर तपाईँ चाहिँ त्यहाँ जानु भएन।
होइन, ह्यारीकी प्यारी चाहिँ तपाईँको चाहिँ यो पर्वतमा अब हर्कजीलाई मैले फोन पनि गरेको थिएँ, उहाँको फोन रिसिभ भएन।
ए हजुर, के भन्नुभयो? ए फोन रिसिभ भएन हुनुहुन्छ नि त, डिपिआर गर्दै हुनुहुन्छ।
कोशीको पानी पनि यस्तो छ नि त, कोशी सन्धि अनुसारले चाहिँ तपाईँको के छ भन्दाखेरि त्यसरी ब्लक गरिदियो भने के गर्ने? यहाँ त हाम्रो देशमा हामी सार्वभौम छैनौँ कि
कोशीको पानी लगाएर खुवाउन चाहिँ त्यहाँनिर फेरि अर्को समस्या आउन सक्छ, कानुनी उल्झन आउन सक्छ भन्नेको देखियो होइन त?
होइन, त्यो अलिकति होइन राम्रो।
सर यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
हजुर, चलचित्र ह्यारीको प्यारीमा तपाईँले पनि अभिनय गर्नुभएको रहेछ। ह्यारीको प्यारी टिम चाहिँ धरान गएर चाहिँ हर्क साम्पाङलाई भेट्नुभयो, तर तपाईँ चाहिँ त्यहाँ जानु भएन।
होइन, ह्यारीकी प्यारी चाहिँ तपाईँको चाहिँ यो पर्वतमा सुटिङ भएको थियो धेरै जसो चाहिँ त्यो हुक्का देउराली भन्ने ठाउँमा।
ए हजुर,
त्यहाँ मैले त्यहाँका गाउँलेहरूको आत्मीयता राम्रोसँगले पाएको थिएँ कि अहिले पनि यद्यपि फोन हुन्छ, कहिलेकाहीँ सम्पर्कमै हुन्छौँ हामी। अब हर्क साम्पाङसँग जुन टिम गयो नि, जानुपर्छ है खनालजी भनेर मलाई भन्नुभएको टिमबाटै होइन।
ए
अब त्यहाँ चाहिँ हर्क साम्पाङले अहिले धरानमा हरियाली जुन प्रवर्धन गर्ने काम जमर्को गरेका छन् नि, त्यसको निम्ति रुद्राक्षको बिरुवाहरू पनि हाम्रो चाहिँ ह्यारीका प्यारी, ह्यारीकी प्यारी भनौँ न, त्यो टिमले चाहिँ हस्तान्तरण गरे हो कि। अब धरानमा अब यो चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि 20 गतेदेखि, आगामी 20 गतेदेखि, आज 18 भयो होइन, पर्सिबाट यो देशव्यापी रूपमा प्रदर्शनमा आउँदैछ यो फिल्म।
फिल्म हजुर।
फिल्म अति नै सन्देशमूलक छ। अब त्यहाँ तपाईँको कस्तो छ भन्दाखेरि मैले आफूले पनि अभिनय गरेँ र मैले चाहिँ नि जुन सोचेको थिएँ नि त यो फिल्म चाहिँ यो हिसाबले बनाउनु भयो होला भन्ने एउटा, जस्तो जितु नेपाल अब एकदम चाहिँ नि उनी त अब कमेडी, फेरि अब हिरोइनमा चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि साम्राज्ञी, यो कता कता यो के हो, यो गन्जागोल के हो भन्ने त हुन्छ नि त मनमा। अब यो कस्तो हुन्छ भने फेरि हाम्रो एउटा भ्रम के हुँदो रहेछ भने, जस्तो त्यो भ्रम त मलाई पनि थियो नि त। फिल्ममा चाहिँ तपाईँको चाहिँ नि एउटा अभिनय गर्दाखेरि त्यो फिल्मका सम्पूर्ण चाहिँ तपाईँको चाहिँ कलाकारहरूसँग चाहिँ होइन चिनजान हुन्छ र सम्पूर्ण चाहिँ त्यो सुटिङ भएको ठाउँमा सबै कलाकार पुग्छन् भन्ने मलाई पनि भ्रम थियो, तर त्यस्तो होइन रहेछ कि। अब त्यो हिसाबले चाहिँ तपाईँको चाहिँ नि एउटा स्मरणीय घटना चाहिँ मैले यहाँ भन्नै पर्छ। ह्यारीकी प्यारीको चाहिँ सुटिङ हुँदाखेरि यो एउटा गाना सुन्नु भएको छ तपाईँले, यो हिउँ त होइन फापरेको डङ्गुर माया भयो अमिलो अङ्गुर भन्ने एउटा जुन गाना छ नि, निर्मय।
हो हङकङ पोखरा निर्मोही आफ्नो को छ र।
अब त्यहाँ अति चिसो ठाउँ के त हुक्का देउराली, त्यहाँ हाम्रो चाहिँ कस्तो थियो भने विशेष गरी खाना बस्नको निमित्त हुन त अब फिल्म सुटिङ युनिटले नै अब त्यो म्यानेज गरे हुन्थ्यो, तर विशेष गरी त्यहाँ सन्तु सर, सबैले म चाहिँ दाजु नै भन्छु होइन, सन्त गुरुङ, सन्तु दाई, सन्तु दाई भन्ने सबैले।
हा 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 हा
अनि ती चाहिँ अब विशेष गरी हाम्रो चाहिँ खानु बस्ने चाहिँ त्यहीँ भएको थियो।
हजुर हजुर
र त्यो हिउँ त होइन फापरेको डङ्गुर, त्यो फाप्रे मैले चाहिँ देखाएको थिइनँ कि, गाना चाहिँ सुन्या हो।
हजुर हजुर
अनि यो के हो त यो भनेर चाहिँ सोध्दै जाँदाखेरि हिउँ पर्नुभन्दा अगाडि चाहिँ फाप्रे आउँदो रहेछ कि।
ए हजुर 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 हजुर
अब असाध्यै चिसो ठाउँ, कलाकारहरूले चाहिँ त्यस्तो चाहिँ लगलग कामेर पनि चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि मिहिनेत गरेर चाहिँ फिल्म हिजो चाहिँ तपाईँको प्रिमियर सोमा चाहिँ नि अब हेरेँ मैले, म त छाँगाबाट खसेँ भने फिल्म त यो हिसाबले पो बनाएको रहेछ।
ए हजुर हजुर
अनि ठ्याक्कै चाहिँ नि अब राम्रो टिमले राम्रै मान्छे सम्झिन्छ भने जस्तो अब चाहिँ तपाईँको चाहिँ नि ह्यारीकी प्यारीका टिमले अब राम्रै चाहिँ अब टिम छ, अब राम्रै चाहिँ हर्क साम्पाङलाई सम्झेर तपाईँको चाहिँ नि हरियाली प्रवर्धनमा चाहिँ रुद्राक्षको चाहिँ बिरुवा दिनु यो एउटा चाहिँ मलाई पनि साह्रै चित्त बुझेको चाहिँ कुरा हो।
हजुर हजुर, त्यही त, सबै टिम जाँदा तपाईँ चाहिँ किन छुट्नु भयो भन्ने मेरो प्रश्न थियो सर।
होइन, म भ्याइनँ नि त, भ्याइने विविध कारणहरूले गर्दाखेरि म जान सकिनँ।
ए
र तपाईँको चाहिँ नि हुक्का देउरालीको एउटा तपाईँलाई भनिदिन्छु, हामी कुन अवस्थामा पुगेका छौँ भन्ने कुरो जनताहरूले चाहिँ बुझ्न जरुरी छ कि
हजुर, अब तपाईँलाई चाहिँ के हामी कलाकार भन्ने कि एउटा राजनीतिक विश्लेषक भन्ने कि के भन्ने सर?
होइन। अब यस्तो हुन्छ, जस्तो अब डाक्टर भोला रिजालले पनि त्यहाँ अभिनय गर्नुभएको छ, अब उहाँलाई डाक्टर भन्ने कि अभिनेता भन्ने होइन, यी सामान्य कुराहरू हुन्।
हजुर। ए तर तपाईँलाई चाहिँ के भन्न रुचाउनुहुन्छ त, कलाकार भन्नु कि राजनीतिक विश्लेषक?
होइन, कलाकारिता त मेरो चाहिँ पहिलो यो चाहिँ तपाईँको चाहिँ होइन पाइला हो। र फिल्म हेरिसके पछाडि मलाई त्यहाँ धेरैले है, जस्तो निर्वाचन आयोगका चाहिँ प्रमुख आयुक्तज्यू पनि आउनु भएको थियो, तारिफ गर्नुभयो, बडा खुसी लाग्यो।
ए हा ए।
र जसले मलाई त्यहाँ चिन्नुभयो त्यो मेरो अभिनय चाहिँ सबैले तारिफ गर्नुभयो कि।
ए।
जस्तो हाम्रो इन्द्रेणीको कृष्ण कणेलजी आउनु भएको थियो होइन, त्यसै गरी हाम्रो यो रजत पट चलाउनुहुन्छ नि प्रकाशजी, उहाँ पनि आउनु भएको थियो।
हा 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 हा।
र धेरैले चाहिँ त्यहाँ धेरैले चाहिँ अब भनौँ न त्यहाँ सबै क्षेत्रका चाहिँ व्यक्तिहरूको उपस्थिति धेरैले चाहिँ अब त्यहाँ तारिफ गर्नुभयो कि।
हा हा।
र मैले तपाईँलाई के भन्दै थिएँ भने त्यो सुटिङ ताका हुक्का देउराली पर्वत जिल्लाको एउटा चाहिँ घटना यो जनताले चाहिँ एकदम गम्भीर चासोका साथ लिनुपर्छ भन्ने चाहिँ मेरो एउटा चाहिँ होइन अनुरोध छ है।
हजुर हजुर।
2048 सालमा गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा सरकार गठन भयो। उहिले राजा महेन्द्रले चाहिँ त्यहाँ लुम्लेको चाहिँ कृषि जुन फर्म छ नि त्यहाँबाट चाहिँ त्यो क्षेत्रका चाहिँ जनतालाई समयमा मल बिउ बिजन होइन सिँचाइ आदि इत्यादिको चाहिँ प्रवर्धन गर्ने काम भएको रहेछ। 48 साल 46 सालदेखि त लथालिङ्ग बनाउनु छ नि त यो देशलाई। त्यो तपाईँको चाहिँ नि हेम्जा भन्ने ठाउँ छ नि पोखरा छेउको, त्यहाँबाट चाहिँ तपाईँको चाहिँ आलु बोकेर माथि जाँदा रहेछन् होइन, धान बोकेर माथि जाने हुक्का देउराली।
ए।
अनि त्यो धान वस्तु विनिमय भन्छ नि, अनि तपाईँको आलु साटेर आउने कि। अनि 48 सालमा के गर्दैछन् भनेदेखि अब यो तपाईँहरूलाई झन् घाटा भयो होइन, यो सानसानो आलु अब हाम्रो रैथाने स्थानीय जातको स्वादिलो पनि त्यस्तै हुने, यो चाहिँ होइन यो विकासे आलु रोप्नु, अब यो जस्तो एक पाथी धान दियो भने एक पाथी आलु दिनुपर्ने कि, यत्रो चाहिँ धेरै आलु गइसक्यो तपाईँहरूको, यो विकासे आलु लाउने यो किसिमको होइन, तपाईँको चाहिँ 4-5वटाले पनि पाथी भरिन्छ नि तपाईँहरूलाई फाइदा हुन्छ भनेर लागेछन्। बिचरा आइतमान गुरुङले चाहिँ के अरे तपाईँको चाहिँ भारतीय लाउरे नै होला जस्तो लाग्छ मलाई, उहाँको चाहिँ यसो कुरो सुनेअनुसार उहाँलाई अलिअलि थाहा रहेछ। गाउँलेहरूलाई के भन्नुभएछ भने अब यो बिउ त ल्यायो यिनीहरूले, 2-4 वर्ष फल्ला पनि, अनि हाम्रो स्थानीय यो रैथाने बिउ पनि मासिन्छ, त्यस पछाडि यो आलु पनि फल्दैन, अनि के गर्ने हामीले भनेर भन्दाखेरि चुप लाग आइते यो त बन्दुके भएर ठुला कुरा गर्छस् भन्ने चाहिँ गाउँलेले चाहिँ भनेछन्। नभन्दै अब 4 वर्षसम्म त आलु मनग्गेनी फलेछ कि, 5 वर्ष पछाडि तपाईँको आलु फल्न छाड्यो। अनि आलु फल्न छाडेपछि प्राविधिकलाई ल्याएर चाहिँ होइन pH 4 भन्दो रहेछ त्यो माटोको चाहिँ परीक्षण गर्दाखेरि अब 10 वर्षसम्म यहाँ केही उब्जिँदैन नलाउनु, पुरै चाहिँ तपाईँको चाहिँ अब त्यो बारी नै मैले चाहिँ तपाईँको के बाँझो देखेँ कि। भनिसके पछाडि हामीलाई हरेक कुरोमा चाहिँ के छ भन्दाखेरि खालि विदेशी प्रभाव है, त्यो भइसके पछाडि हामीले हाम्रा स्थानीय चाहिँ तपाईँको चाहिँ रैथाने बिउ बिजनहरू होइन अब यी क्रमशः लोप हुँदैछन्।
हो हो। उत्पादनहरू।
अब हामीले के खाने र भावी पुस्ताले के खाने, जस्तो तपाईँलाई अचम्म लाग्ला, मैले चाहिँ हिजो अस्ति भर्खर जस्तो लाग्छ कि यो डुनट भन्ने जुन एउटा बन्छ नि, त्यो डुनट 5 रुपियाँको दुईवटा आउँथ्यो कि।
हो हो।
अब अस्ति 1100 रुपियाँ चाहिँ तपाईँको के छ भन्दाखेरि बोराको मैदा जुन छ नि 5 रुपियाँ चाहिँ एक पिसको बनाएको थिएँ, त्यस पछाडि चाहिँ तपाईँको चाहिँ नि 2200-2300 रुपियाँसम्म आउँदाखेरि 10 रुपियाँसम्म डुनट पाइन्थ्यो। अब अहिले 4600-4700 रुपियाँ पऱ्यो तपाईँको मैदाको। किन भन्दाखेरि अब भारतले चाहिँ अब तपाईँको गहुँ चाहिँ तपाईँको के छ भन्दाखेरि निर्यात गरेन अरे।
हजुर।
भनिसके पछाडि अब मैदाको चाहिँ मूल्य वृद्धि भइसके पछाडि त त्यो डुनटको पनि होइन, त्यो मेरै म बसेर ठ्याक्कै अगाडिपट्टि एकजना पहरी भाइ छन् होइन, अब त्यहाँ बिहान 3 बजीदेखि बिचरा घोटिया छन् घोटिया छन् घोटिया छन्, मिहिनेत गरेका छन्। अनि ए के हुँदैछ तिमीहरूको व्यापार व्यवसाय एकदम महँगी बढ्यो भन्छ, के गर्ने खनाल दाइ हेर्नु न, अब 1100देखि हामीले सुरु गरेको 4700 पुर्यायो अब है मैदाको दाम। अनि ए त्यस्तो हुन्छ र नानी भनेको हो नि दाइ भन्छन्। अब ती बुहारी ती सरस्वती भन्ने चाहिँ बहिनी छन्, ती दुईजना एकदम मिहिनेत गरेर चाहिँ गरेका छन्। अब यो मैले यो घटना चाहिँ प्रतिनिधि पात्रका रूपमा मात्रै भनिदिएको, भनेपछि यो त सबैतिर चाहिँ यही होला नि त हालत।
हो।
अहिले व्यापार चाहिँ तपाईँको ठप्प छ होइन, निर्यात लगभग लगभग शून्य छ। हामी कहाँ जाँदैछौँ भन्ने कुरा हो कि यसमा कसैलाई चासो र चिन्ता छैन।
तपाईँले त हर्कसँग भेट्न जान्छु भनेर धेरै पहिलादेखि भनिरहनु भएको थियो कि सर, तर आजसम्म जानु भएको छैन। एउटा मौका मिलेको थियो ह्यारीकी प्यारी टिम जाँदाखेरि तपाईँ पनि जानुहुन्छ भन्ने, किन ह्यारीकी प्यारीकी टिममा तपाईँ पनि हुनुहुन्थ्यो, किन सर त्यो भेट्ने चाहना मरेर हो या किन?
होइन, भेट्न चाहना मरेको नमरेको भन्दाखेरि पनि मलाई त्यहाँ मौका चाहिँ जुरेन कि भएन, एउटा केही मेरो पनि काम हुन्छ नि त, विविध अवस्था थियो, त्यो भए हुनाले हो।
ए हजुर अच्छा अच्छा हजुर। पूर्व त धेरैचोटि जानुभयो तपाईँ, तर भेट्नु भएन।
पूर्व गयो, अब हर्काजीलाई मैले फोन पनि गरेको थिएँ, उहाँको फोन रिसिभ भएन।
ए हजुर, के भन्नुभयो? ए फोन रिसिभ भएन।
फोनै रिसिभ नभएपछि त कहाँ अब म त्यहाँ भानुचोकतिर गएर ए हर्काजी कता भनेर हिँड्ने कुरो पनि भएन नि त।
ए फोन चाहिँ गर्नुभएको तर रिसिभ भएन, कोही मार्फत त्यहाँ जानु भएन?
फोन चाहिँ गरेँ है, त्यो मलाई त कुनै लागेन, किन
ए ए अब जानुहुन्छ,
केही राय सल्लाह सुझाव चाहिँ मलाई दिनु चाहिँ मन लागेको थियो।
दिनु मन छ।
अब मेन कुरो चाहिँ तपाईँको के छ भने जस्तो फेरि फोहोरको लफडा सुरु भएको छ, राजधानीको फोहोर होइन।
ए काठमाडौँमा?
अब चाहिँ नि लोग्ने स्वास्नीको झगडा हुँदाखेरि पनि अब यहाँ फोहोर अवरुद्ध, यो फोहोर लगेर फाल्ने कामै नगरौँ भन्छु कि मैले महानगर, काठमाडौँ महानगरका मेयरलाई।
हजुर हजुर
त्यो कृष्ण तपाईँको चाहिँ नि कृष्णप्रसाद कतिवटा त्यो मकवानपुरमा हुनुहुन्छ हेर्नु, मै सम्पर्क गराइदिन्छु, त्यो मेसिन ल्याए हुन्छ।
हजुर,
उहाँले चाहिँ नि जापान, मलेसिया, भारतका विभिन्न ठाउँमा उहाँले चाहिँ दिएर फोहोर व्यवस्थापन गर्नुभएको छ।
जस्तै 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 यता हजुर
फाल्ने होइन कि फोहोर
हजुर, जस्तै जस्तै यहाँले हर्क साम्पाङले केही सुझाव दिन चाहन्छु भन्नुभयो नि, के के दिनुहुन्छ त?
होइन, मुख्य कुरो त अब पर्यावरण पनि हो होइन, त्यसो फोहोरकै लागि हो कि खास मैले चाहिँ फोकस गरेँ, फोहोर व्यवस्थापन र पानी।
हजुर हजुर, पानी त गरिरहनु भएको छ उहाँले,
यो तपाईँको यस्तो हुन्छ, असार साउन भदौसम्म आउँछ, त्यहाँदेखि गाह्रो छ कि त्यहाँ
होइन? आजसम्म आइराखेको छ त्यहाँ, तर अलिक कम घटेको छ।
होइन। आज अहिले त घट्दै जान्छ कि तपाईँको हिउँदो लागेपछि चाहिँ होइन।
तर आज अब तपाईँको त्यहाँ नआउने भनेको
मैले यस्तो छ, प्रविधि अहिले विभिन्न आछन् होइन, प्राविधिकहरूलाई चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि सरसल्लाह गरेर तलबाट ल्याए पनि हुन्छ।
हजुर
जस्तो तर्रामा पनि तपाईँको डिबोरिङ गरेर माथि ल्याउन मिल्छ अहिले।
त्यहाँ त ल्याइरहेछ, डिप बोर्डिङ पहिलेकै छ।
पुगे होइन, पुगेको छैन धरानमा पानी, धरानमा पानी पुगेको छैन है, जति मात्रामा पानी चाहिने हो नि त्यो पुगेको छैन।
हजुर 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 हजुर, पुगेको छैन। उहाँ त कोशीको पानी लग्दै हुनुहुन्छ नि त, डिपिआर गर्दै हुनुहुन्छ।
कोशीको पानी पनि यस्तो छ नि त, कोशी सन्धि अनुसारले चाहिँ तपाईँको के छ भन्दाखेरि त्यसरी ब्लक गरिदियो भने के गर्ने? यहाँ त हाम्रो देशमा हामी सार्वभौम छैनौँ कि,
ए भनेपछि कोशीको पानी लानु चाहिँ भारतले आपत्ति गर्न सक्छ भन्नु खोज्नुभएको?
यहाँ त लफडा लगाइदिन्छ नि त, उसले त जे पनि गरिदिन्छ नि।
किन त्यो कोशी सम्झौता कुरा गर्नुभयो नि तपाईँले, के छ कोशी सम्झौता अलिकति केही छ सर तपाईँसँग?
होइन, कोशी सम्झौता त यो चाहिँ तपाईँको के छ भने 2003 सालबाटै सुरु भएको हो होइन।
हजुर हजुर हजुर,
कोशी सम्झौतामा चाहिँ कस्तो छ भन्दाखेरि एकदम एकल काँटे हिसाबले चाहिँ भएको छ कि कोशी सम्झौता, त्यही भएर चाहिँ पटक पटक चाहिँ तपाईँको विरोध गरिरहन्छन् नि होइन।
ए ए
जस्तो मातृकाले कोशी बेचेर खायो, बिपिले गण्डकी, गिरिजाले टनकपुरलाई देशै राखो बन्दकी भन्छन् नि। भनिसके पछाडि हामी चाहिँ अलिकति अन्यायमा नै छौँ कि त्यहाँको पानीको बाँडफाँडकै हिसाब हेर्नु, त्यो तपाईँको कोशी ब्यारेकमा गएर देख्नुहुन्छ होला नि, खोइ त हामीलाई पानी कहाँ छ?
हो हो,
हामीलाई उनीहरूले अब त्यत्रो चाहिँ नि अब हेर्नु त त्यत्रो पानी लगाएका छन्, हामीलाई खोइ।
हजुर, छैन,
अनि तपाईँको चाहिँ झापा, मोरङ, सुनसरी सबै चाहिँ ठाउँमा भूभागमा चाहिँ तपाईँको त्यहाँको भूभागमा चाहिँ छ त सिँचाइ, यता आएर तपाईँको चाहिँ सप्तरी, सिराहा होइन, यतातिर कहाँ छ त खोइ? सामान्य रूपमा चाहिँ छ, जस्तो चन्द्र नहर भन्छन् होइन, भीम नहर भन्छन्, भनेको उही राणाहरूका पालामा बनेका नहरहरूले नि त काम चलाएर छन् नि त
हो, नर्मदे। ए भनेपछि यो अब हर्क साम्पाङले धरानमा कोशीको पानी लगेर खुवाउन चाहिँ त्यहाँनिर फेरि अर्को समस्या आउन सक्छ, कानुनी उल्झन आउन सक्छ भन्नेको देखियो होइन त?
होइन। त्यो अलिकति होइन राम्रो किसिमको डिप बोरिङ चाहिँ तपाईँको चाहिँ तर्राबाट लिएर जाँदा हुन्छ।
होइन, त्यो डिप बोर्डिङ सधैँको समस्या भएन, कोशीको पानी भए सधैँको समस्या समाधान हुने कुरो हो होइन,
अहिले कोशीको पानीलाई त यस्तो छ, जस्तो कोशीबाट चाहिँ तपाईँको चाहिँ अवरोध भएन भनेदेखि त त्यो दीर्घकालीन भइहाल्यो होइन।
दीर्घकालीन भयो। हजुर हजुर, तर अवरोध हुन सक्ने सम्भावना देखियो।
अवरोध भयो भनेदेखि विकल्प त दिनु पर्यो नि त, हुन सक्ने सम्भावना चाहिँ छ।
हस् सर, thank you यहाँलाई।